नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निर्माणाधीन चलचित्र ब्रेकअपमा अशिरमान देशराज र नवनायिका शिल्पा मास्केले अभिनय गर्ने भएका छन्। निर्देशक हेमराज विशीको निर्देशनमा रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको संयुक्त ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्र ब्रेकअपका लागि लिड हिरो हिरोइनमा अशिरमान देशराज र नवनायिका शिल्पा मास्के पक्कापक्की भएका हुन्। लभ स्टोरी जनारामा निर्माण गरिन लागेको उक्त चलचित्रका लागि युके बसेर मोडलिङ र अभिनय सिक्दै गरेकी शिल्पासँग निर्माता रोहित अधिकारी र दीपक खतिवड़ाले यसै साता सम्झौता गरेका हुन्। चलचित्रको छायाङ्कन नसकुन्जेलसम्म नायिका शिल्पा मास्के नेपाल बस्ने बताइएको छ। पोखरा, मनाङ, मुस्ताङ, जोमसोम र लन्डनमा छायाङ्कन गरिने उक्त चलचित्र भदौको अन्तिमबाट फ्लोरमा जाने पनि बताइएको छ। चलचित्र गाजलुको सफलतापछि निर्माता रोहित चलचित्र ब्रेकअपको निर्माणतर्फ लागेका हुन्। ब्रेकअप निर्माणमा रोहितसँग दीपक खतिवड़ा र रूपक थापाको पनि सहकार्य रहने जानकारीमा आएको छ। एउटै चलचित्रमा अभिनय गरेर स्टार बनेकी नायिका साम्राज्ञीलाई आफ्नो चलचित्रमा अभिनय गराउन यतिबेला निर्माता निर्देशक तछाड मछाड गरिरहेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह, जसलाई दर्शकमाझ परिचित हुन धेरै समय र धेरै चलचित्रहरूमा अभिनय नै गर्नु परेन। साम्राज्ञीको पहिलो चलचित्र ड्रिम्सले नै रातारात स्टार बनाइदियो, जसलाई एभरग्रिन स्टार भुवन केसीले निर्माण तथा निर्देशन गरेका थिए। अहिले नायिका साम्राज्ञी अभिनीत दोस्रो चलचित्र ए मेरो हजुर दुई भदौ 16 गतेबाट प्रदर्शनीमा आउन लागेको छ। यसै चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेकी नायिका शाह चलचित्र चल्नेमा ढुक्क छिन्। झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर दुईमा उनको जोडीको रूपमा नवनायक सलिन मानबानियाले काम गरेका छन्, जसलाई पहिलो चलचित्र प्रदर्शनीमा नआउँदै उदाउँदो स्टारको रूपमा पनि हेरिन थालिएको छ। नायिका साम्राज्ञीको लागि चलचित्र ए मेरो हजुर दुई चल्नै पर्ने हुन्छ। कारण हो पहिलो चलचित्र ड्रिम्स प्रदर्शनीमा आएको 1.5 वर्षपछि उनी हलमा आउँदैछिन् भने अर्को हो उनलाई नायक अनमोल केसीका कारण चलेको हुन् भन्ने टिप्पणीलाई पनि गलत साबित गर्नुपर्नेछ। नायिका साम्राज्ञीले ए मेरो हजुर दुईबाट पहिलो चलचित्रबाटै बनाएको ब्रान्ड जोगाउँछिन् कि जोगाउँदिनन् भन्ने बारेमा हिजो आज नेपाली रजतपटमा चासोको विषय बनेको छ। नायिका साम्राज्ञीलाई ए मेरो हजुर दुईको लागि अग्रिम शुभकामना। उमेरले 40 वसन्त काटिसक्दा पनि अहिलेसम्म अविवाहित नै रहेकी र बिहा गर्नको लागि उपयुक्त केटा नपाएको बताउँदै आएकी नेपाली चलचित्र क्षेत्रकी सफल महिला कलाकार, निर्माता तथा निर्देशक दीपाश्री निरौलाको आज जन्मदिन परेको छ। भदौ 7 गते विराटनगरमा जन्मिएकी यी निर्देशकले निर्देशन गरेको पहिलो चलचित्र छक्का पन्जाले नेपाली चलचित्रको बजारमा इतिहास रच्न सफल भएको थियो भने उनकै निर्देशन रहेको चलचित्र छक्का पन्जा 2 असोज 11 गतेबाट प्रदर्शनीमा आउँदैछ। हास्य सिरियल तितो सत्यबाट सर्वाधिक रुचाइएकी दीपाश्री नेपाली चलचित्र क्षेत्रकी थोरै मात्र यस्ती सफल चलचित्रकर्मी हुन् जो विवाद, गसिप र स्क्यान्डलमा कमै मात्र पर्छिन्। सफल कलाकार, निर्माता, निर्देशक दीपाश्रीलाई बुढा सुब्बा म्युजिकको तर्फबाट लाखौं लाख जन्मदिनको शुभकामना। कृष्णप्रसाद दङ्गालको प्रस्तुति तथा लक्ष्मण बस्नेत र विमला घिमिरे दङ्गालको निर्माणमा भाद्र 30 गतेबाट प्रदर्शनमा आउने चलचित्र लीलाको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको चलचित्रको ट्रेलरमा माया, प्रेम, हाँसो, रोदनको मिश्रण पाइनेछ। निर्माण पक्षले यसअघि नै चलचित्रमा समावेश वसन्त सापकोटाको सङ्गीत, कृष्णहरि बरालको शब्द, उदित नारायण झाको स्वर रहेको गीत साँच्चै विशेष सौ बोलको गीत सार्वजनिक गरेको थियो, जुन गीतले सार्वजनिक गरिएको छोटो समयमै चर्चा बटुल्न सफल भएको थियो। चलचित्रमा कृष्ण कोइरालाको निर्माण संयोजन, शिव ढकालको छायाङ्कन, अष्ट महर्जनको द्वन्द्व रहेको छ। कार्यकारी निर्माता सीपी पौडेल रहेको चलचित्र लीलामा मलिना जोशी, राज कटुवाल, सञ्जिता लुइटे, ध्रुव कोइराला, मुकुन्द किशोर भट्टराई, जेएन घिमिरे, यादव बैरागी, सीपी पौडेल, देवीराम पराजुली आदि कलाकारहरूको अभिनय रहेको छ।
तिमी जुन ठाउँमा काम गर्छौ त्यो ठाउँ गलत छ।
ओ my God, क्रिसले यस्तो खतरनाक काम गर्न सक्छ? करुणाले सुइसाइड गरेको होइन, उसको हत्या भएको हो।
त्यो लोकेसन ट्र्याक गर।
छोटो आयु भएको मान्छेसँग पार्टनरसिप गर्न मलाई मन पर्छ।
यदि शेरलाई मार्नु छ भने शेरकै सङ्गत गर्नु पर्दो रहेछ।
क्रिसलाई मारिदिनुहोस्।
अभिनेता सञ्जय दत्त अभिनीत चलचित्र भूमिको ट्रेलरपछि सार्वजनिक गरिएको एक आइटम गीतले यतिबेला बलिउड नगरीमा खुब चर्चा बटुलिरहेको छ। जेलबाट बाहिर आएपछि बलिउड नायक सञ्जय दत्तले अभिनय गरेको चलचित्र भूमिको ट्रिपी बोलको आइटम नम्बरमा नायिका सन्नी लियोनीले कामुक आइटम नृत्य गरेकी छिन्। सुरुमा उक्त आइटम नृत्य गर्नका लागि आइटम गर्ल मलाइका अरोरा खानलाई अफर गरे तापनि पछि गएर मलाइकालाई सन्नीले विस्थापित गरेकी थिइन्। समाचार स्रोतका अनुसार मलाइका अरोरा खानको समय नमिलेपछि उनलाई आइटम नृत्य गराउन भूमिको निर्माण पक्ष असक्षम भएको बताइएको छ। मलाइकाले समय दिन नसकेपछि आइटम गीतमा सन्नीलाई अफर गरिएको पनि बताइएको छ।